2018मा हामीले ओडिआई स्ट्याटस पायौँ होइन, आज लगभग 7 वर्ष भयो। तर हामीले बाइलेटरल सिरिज टेस्ट कन्ट्रीहरूसँग अब सायद त्यो एउटा अप्रोच हामीसँगको पूर्वाधार सबै चिजले इम्प्याक्ट गर्ने होला। तपाईँ क्यानमा आइसकेपछि अब टेस्ट प्लेइङ कन्ट्रीहरूसँग चाहिँ हामी बाइलेटरल सिरिजको लागि चाहिँ हामी अप्रोच गर्छौँ, यो वर्ष त उनीहरूले सेड्युल बनाइसके होला, नेक्स्ट इयरबाट हामी सुरु गर्छौँ भन्ने खालको कुराकानी एकातर्फ भएको थियो। त्यो कहाँ पुगेको छ, के भइरहेको छ त्यसमा?
स्टेडियम बन्नु पर्यो। स्टेडियम्सहरू बन्यो भने त अन्तर्राष्ट्रिय म्याचेस त हामी डेफिनेटली ल्याउन सकिहाल्छौँ। सो अहिले अब को आउँदैछ या कहिले आउँदैछ भन्ने कुरामा एउटा ग्राउन्ड चाहिँ स्टेडियम जसरी नै बनाउँ, बनाइसकिसकेपछि न्युट्रल भेन्यू होला, कसैको होम ग्राउन्ड होला, कसैको अवे ग्राउन्ड होला, त्यो आफ्नो ठाउँमा छ। बट एटलिस्ट हाम्रो एउटा ग्लोबल रेकग्निसन यति नेपाल क्रिकेटको गुडविल यति भएको छ कि भोलि यहाँ स्टेडियम्स बन्छन् भन्ने यो ठाउँमा हामी नेपालसँगै या नेपाल बाहेक पनि अरू विभिन्न राष्ट्रहरूलाई ल्याएर खेल्न सक्ने अवस्थामा पुगेका छौँ। कहिले बन्छ या कहिले आउँछ भन्ने कुरामा चाहिँ बरु अलिकति ध्यान दिउँ। यो बन्ने क्रममा चाहिँ बनाउन चाँडोभन्दा चाँडो कसरी बनाउने भन्ने कुरामा सबैजना लाग्नु पर्यो।
रंगशाला भनेको यही टियु ग्राउन्ड कि अरू कुनै रंगशाला?
It could be any ground, it could be any ground. देशमा 3-4वटा ठाउँमा रङ्गशालाहरू अहिले बन्ने या बनिरहेका छन्। तल्लो मूलपानी होइन, चितवनको रङ्गशाला जुन अहिले बन्ने क्रममा छ, टियु ग्राउन्ड आफै पनि अब भनौँ टेन्डर प्रक्रियाबाट फाइनल भइसकेको छ। सो त्यसैले बनोस्, बनिसकेपछि Nepal could potentially be venue for international cricket. अब न्युट्रल भेन्यू को आएर खेल्छ भन्ने कुरा बनिसकेपछि, बोलाइसकेपछि, खेलाइसकेपछि अनि त्यसपछि छलफल गरौँ न।
भनेको त्यो चाहिँ के के रिक्वायरमेन्टहरू पुरा हुनुपर्ने हो भनौँ न। रंगशाला त अहिले हामीसँग टियुमा पनि छ, मूलपानीमा पनि छ होइन,
खालि ग्राउन्ड हुनु पर्यो सुविधा सम्पन्न।
भनेको त्यो सुविधा सम्पन्न भनेको के के हुनुपर्छ त्यसमा?
जस्तो फर इक्जाम्पल let's चाहिँ हामीले भविष्यमा अब तल्लो मूलपानीलाई अहिले तयारी गरिरहेका छौँ। टियु ग्राउन्डमा पनि कुनै टेस्ट प्लेइङ कन्ट्री आएर खेलेको खण्डमा त अब यो ग्राउन्ड कतिको सम्पन्न छ या छैन भन्ने कुरामा Ireland is a test playing country. आयरल्यान्डमा इन्टरनेसनल म्याच भयो भने सबै स्क्याफोल्डिङ गरेर प्याराफिटहरू बनाइन्छ, त्यसपछि डिसमेन्टल गरिन्छ भन्ने सँगसँगै सो नेपालमा चाहिँ अब टेस्ट प्लेइङ कन्ट्रीसँग खेल्ने या नखेल्ने भन्ने कुरामा अब कस्तो खालको टेस्ट प्लेइङ कन्ट्री आउँछ भन्ने कुरा, अब इन्डियाले ल्याएर खेलाउने, अस्ट्रेलियाले खेलाउने हो भने उनीहरू त यतिकै आएर यो ग्राउन्डमा खेल्नेवाला छैनन् अहिले। अनि त्यसै तर भोलि गएर साउथ अफ्रिका, न्युजिल्यान्ड होइन, अब अरू श्रीलङ्का, बङ्गलादेशहरूसँग खेल्नुपर्छ भने अहिले नै भएको ग्राउन्डमा पनि खेल्न नसक्ने भन्ने चाहिँ छैन। तर मापदण्ड यही हुनुपर्छ भन्ने चाहिँ के भन्छ, पिच राम्रो हुनु पऱ्यो, त्यो ओडिआई ग्राउन्ड हो।
एउटा पिच भयो
एक्ज्याक्टली। जस्तो नेपालले साउथ अफ्रिकासँग वेस्ट इन्डिजमा खेल्यो भने अब भविष्यमा सपोज हामीसँग 5-6वटा ग्राउन्ड छन् भने नेपालले कुनै बेला यदि सुविधा सम्पन्न ग्राउन्डहरू छन्, मलेसियाले भर्खर अन्डर 19 विश्वकप आयोजना गर्यो, नेपालले पनि अब अन्डर 19 विश्वकप आयोजना गर्ने क्रममा छ भने चाहिँ ग्राउन्ड भइसकेपछि इन्टरनेसनल टिम्स डेफिनेटली आउँछन्। सो कुन लेभलको टिम आउँछन् भन्ने कुरामा चाहिँ हामीले कोअर्डिनेट गर्नुपर्छ, उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ। नेपाल क्रिकेटको गुडविल राम्रो छ, हामीले कमाएको भनेकै संसारमा कि Nepal is also cricket playing country भनेर अहिले हामी स्थापित भएका छौँ र let's hope यसको कन्टिन्युटी होस् र यसलाई चाहिँ निरन्तर रूपमा न्युट्रल भेन्यू बन्छ या बन्दैन भन्ने पहिला बनाउँ, पहिला एउटा ग्राउन्ड बनाउँ, एउटा ग्राउन्ड बनिसकेपछि अरू ग्राउन्ड पनि बन्दै जान्छ। त्यो बनाइसकेपछि we will be inviting lot of bigger teams.
भनेको जस्तो ग्राउन्ड बनाउने भन्ने कुरा चाहिँ जस्तो अलिकति कन्फ्युज जस्तो भयो क्या। जस्तो ग्राउन्ड त अब हामीसँग पोखरामा पनि छ, गौतम बुद्ध होला अथवा अर्को एक्स्ट्राटेक बनिराखेको छ, टियु ग्राउन्ड छ हामीसँग। अहिले भइरहेकै पूर्वाधारमा अब पिच बनाउने कुरा त अब तपाईँहरू त्यो टेक्निकल विषय भयो, त्यो धेरै समय नलाग्ला होइन। जस्तो बाँकी स्ट्रक्चरको कुराकानी, प्यारापेटको कुराकानी होला अथवा फ्लड लाइटको कुराकानी होला, त्यो विषय मात्रै बाँकी हो कि
त्यति मात्र हो। अब चाहिँ भएको जुन ग्राउन्डहरू छन् ती ग्राउन्डमा सबै ठाउँमा जस्तो साउथ अफ्रिका, न्युजिल्यान्डतिर ग्राउन्डहरू पनि काहीँ घाँसमा बस्छन्, काहीँ सिट हुन्छ, काहीँ सेड हुन्छ होइन, तर बाथरुम्सहरू हुनु पऱ्यो, पार्किङ हुनु पऱ्यो होइन, फेसिलिटेट गर्ने एउटा वातावरण हुनु पऱ्यो। सो सबै कुरा मात्र बाँकी छ। ग्राउन्ड त छन् धेरै ठाउँ, खालि अब त्यसलाई स्ट्रक्चरल कसरी बनाउने भन्ने कुरा हो। अहिलेको लागि एउटा ग्राउन्ड बनाउँ, एउटा ग्राउन्ड बनाइसकेपछि त्यो ग्राउन्डबाट बनेको जति पनि रिसोर्सेसबाट सायद अर्को ग्राउन्ड बन्ला र सबै कुरा सरकारलाई मात्रै किन डिपेन्डेन्ट हुने, हामी प्राइभेट सेक्टरलाई पनि यदि पहल गर्ने हो भने प्राइभेट सेक्टर पनि इन्ट्रेस्टेड छन् ग्राउन्ड बनाउनको लागि। सो फर्स्ट प्रायोरिटी भनेको सुविधा सम्पन्न रङ्गशाला हुनु। सुविधा सम्पन्न भनेको सबै प्याराफिट, लाइट्स, फ्लड लाइट त्यो हुनुपर्छ भन्ने पनि छैन, भएकै लिमिटेड फ्लड लाइट्स अनिवार्य रूपमा एउटा चाहियो। त्यो सँगसँगै भिआइपीहरूको लागि 4-5 हजार ग्रास एम्ब्याङ्कमेन्ट छ भने पनि त्यो पनि ठिक छ। त्यो सँगसँगै सबै दर्शकहरूलाई चाहिँ बाथरुमदेखि लिएर खानाहरूदेखि लिएर सबैको सुविधा सम्पन्न, मेडिकल इमर्जेन्सी इभ्याकुएसन गर्ने भनौँ न एक्जिट एन्ट्रेन्स पोइन्टहरू हुन्छन् भने त्यसरी हामी राम्रो संरचना बनाउन सक्छौँ।
कति समय लाग्ला? जस्तो अहिलेको अवस्थामा त्यो लेभलको भनौँ न, अब हामीले अहिले एक्सपेक्ट गर्ने भनेको त टियु ग्राउन्ड नै भयो एउटा होइन।
अर्को एक्स्ट्राटेक प्राइभेट लेभलमा हेर्ने हो भने टियु ग्राउन्डलाई तपाईँले भने जस्तो लेभलमा कति वर्ष अथवा कति महिनापछि हामीले देख्न सक्छौँ?
टेन्डर प्रक्रिया कम्प्लिट भए सँगसँगै अब काम तीव्र गतिमा हुँदैछ या गर्नुपर्छ भन्ने हामीले सुनेका छौँ। अब चाँडो भन्नुहोस्, यो अब नेपाल कहिले टेस्ट स्ट्याटस पाउँछ भन्ने क्वेसन जस्तै भयो। सो चाँडो भयो होइन, चाँडो चाँडो भयो भने राम्रो हो।
त्यस्तो त होइन होला हो।
Let's say for example हामीले नेक्स्ट ओडिआई साइकलमा हामीसँग 24वटा ओडिआई बाँकी छ, 24वटा ओडिआई जितेर वर्ल्ड कप क्वालिफायरमा हामी वर्ल्ड कप 50 वर्ल्ड कप क्वालिफाई भएर होइन, एकैचोटि भनौँ न सबै जित्दै जित्या जितै भयो भने अनि त्यसपछि हाम्रो वुमेन्स टिम पनि र जित्दै गएर अन्डर 19 टिम पनि जित्दै गएर नेपालको सबै डोमेस्टिक स्ट्रक्चर राम्रो हुने त टेस्ट स्ट्याटस त हामी 5 वर्षमै पाउन सक्छौँ। बट 5 वर्षमै पोसिबल छ या छैन भन्ने कुराको त्यो आफ्नै एउटा क्वेसन मार्क छ। त्यसैले अब स्टेडियम यदि भोलि रात दिन काम भएर 5 महिनामा बन्छ या 5 वर्षमा बन्छ भन्ने कुरा त मूलपानी आज 20औँ वर्षदेखि अझ पनि बन्ने क्रममै छ। त्यसैले मैले आज यो ठाउँमा बसेर अबको 5 महिनामा बन्छ या बन्दैन भन्ने कुरा त्यो मेरो कन्ट्रोलको विषय हुँदै भएन। तर झकझकाइरहेका छौँ, समन्वय गरिरहेका छौँ, चाँडो बनाउनु पऱ्यो भनेर सरकारको पनि प्राथमिकतामै परेको छ। त्यसैले पहिला टियु बन्छ या मूलपानी बन्ला या भनौँ न चितवन बन्छ या एक्स्ट्राटेक बन्छ या कहाँ बन्छ, जहाँ बन्छ बनिसकेपछि त्यसलाई कुन संरचनामा नेपाल क्रिकेट सङ्घ अगाडि बढाउँछ भन्ने कुरा छँदैछ। अहिलेको लागि चाँडो काम गर्ने हो भने 5-6 महिनाभित्र सायद एटलिस्ट 8-10 हजार क्यापासिटी भएको फ्लडलाइट राखेर सुविधा सम्पन्न ग्राउन्ड स्टेडियम चाहिँ बनाउन सकिन्छ, तर काम चाहिँ तीव्र गतिमा हुनु पर्यो।
जस्तो एउटा व्यक्तिले चाह्यो भने एक डेढ वर्षमा फ्लडलाइटसहितको स्टेडियम तयार हुने अवस्था बन्दो रहेछ। तर एउटा राज्य लाग्यो भने एउटा राज्यले एउटा popular, one of the popular game जसले इन्टरनेसनली अचिभमेन्ट पनि दिइरहेको छ, नेपाललाई रिकगनाइज पनि गरिरहेको छ, उसले फ्लड लाइट मात्रै लगाउने विषय भनेको चाहिँ तपाईँहरू भन्दै हुनुहुन्छ यो चाहिँ कहिले स्ट्याटस पाउँछ भने जस्तो हो भनेर भन्दै हुनुहुन्छ क्या। भनेको यति धेरै तपाईँको चाहिँ त्यो हुन्छ नि, त्यो अनुमानै गर्न नसकिने भनेको चाहिँ हाम्रो राज्यको संयन्त्र अथवा प्रक्रिया त्यति भनौँ न एउटा अनुमान गर्न नसकिने खालको हो अथवा अपेक्षा गर्न नसकिने खालको हो।
खेलकुद अब हामी शिक्षा, स्वास्थ्य, बेसिक कुराहरूको लागि लडिरहेको देश हो होइन। त्यसमाथि अब खेलकुद कतिको प्राथमिकता पर्छ या पर्दैन भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। कुनै व्यक्तिले बनाए बनाएन भन्ने कुरा मेरो आफ्नो पनि भनौँ न अब प्रश्न भन्दा पनि अब खोजिरहेको जवाफ भनौँ या जिज्ञासा भनौँ कि क्रिकेट र फुटबल दुईवटा पपुलर स्पोर्ट्स हुन्। त्यो टियु ग्राउन्ड पनि जी स्पोर्ट्सले 1997-99 बनाइदिएको ग्राउन्ड। फुटबलको खोइ त रङ्गशाला, फुटबलको आफ्नो रङ्गशाला होइन, दशरथ रङ्गशाला त्यो मल्टिपर्पज स्टेडियम हो। एन्फाले एउटा भनौँ सातो बाटोमा जुन एक्स्ट्रा टर्फ एस्ट्रो टर्फ राखेर उहाँहरूको एउटा ग्राउन्ड छ। आज फुटबल र क्रिकेट दुईवटा सबभन्दा पपुलर खेलमा देशमा धेरै सरकारहरू परिवर्तन भए, धेरै संरचनाहरू आए, तर कस्तो भइदियो भने केन्द्रित रूपमा एन्फाले पनि आफ्नै एउटा क्रिकेट ग्राउन्ड र क्रिकेट आफ्नो क्रिकेट ग्राउन्ड भनेर आज बनाउन सकेकै छैन। किन भन्दा खेल सङ्गठनसँग त्यति पूर्वाधारको लागि बजेटै हुँदैन। पूर्वाधारको बजेट कोसँग हुन्छ? मन्त्रालयहरूसँग हुन्छ, होइन, त्यसपछि राखेपसँग हुन्छ। तर त्यो सँगसँगै राखेपले केन्द्रित भएर या सरकारले केन्द्रित भएर चाहिँ एउटा ठाउँमा चाहिँ बनाउनुपर्छ भनेर त्यसरी किन लागेको छैन? Because हाम्रो संरचना, हाम्रो ऐन, हाम्रो कानुन यस्तो छ कि एक ठाउँमा एक त पोलिटिकल इन्स्टेबिलिटी पनि हो जस्तो लाग्छ। किन भन्दा निरन्तर रूपमा 5 वर्षीय सरकार हामीले देखेकै छैनौँ। त्यो नभइसकेपछि कुनै पनि पार्टी या कुनै पनि सरकार आउँदाखेरि यसको निरन्तरता के भन्ने कुरा, एउटा सरकारले गरेको काम अर्को सरकार आउँछ त्यो फेरि जिरोबाट स्टार्ट हुन्छ। त्यो हुँदाखेरि त्यो जिरोबाट स्टार्ट गर्दा गर्दा त्यो पोलिटिकल इन्स्टेबिलिटीले गर्दा सायद खेलकुद क्षेत्र पनि एकदमै प्रभावित भएकै छ। त्यसैले अब ग्राउन्ड किन बनेनन् या व्यक्तिले किन बने, एक्चुअली व्यक्तिले बनाउँदै हुनुहुन्छ, गजब हो। राज्यले किन बनाउन सकेन भन्ने भनौँ न जिज्ञासा चाहिँ सायद अब इतिहास फेरि अगेन हिस्ट्रीमा कसले के बनायो बनाएन भन्ने कुरामा चाहिँ यसका धेरै चुनौतीहरू छन्। किन भन्दा नि हाम्रो ऐन कानुनले चाहिँ त्यो काम गर्ने मान्छेले नै जहिले पनि अड्काइदिन्छ कि, अनि त्यो काम गर्ने इच्छा भएको मान्छे जहिले पनि के डर्छ भने आज मैले कुनै कुरालाई आँट गरेर गर्नुपर्छ भने हस्ताक्षर गरेर भने भोलि त्यो हस्ताक्षर गरेको कुरालाई यहाँको सङ्गठन, यहाँको सिस्टमले यसरी च्याप्छ कि त्यो हरेक व्यक्तिले चाहिँ त्यो आँट पनि गर्नुहुन्न कि भोलि म साँच्चीकै काम गरेर अगाडि बढ्छु भन्दा भने सबै ठाउँबाट एकदमै त्यो भनौँ न अक्युमुलेट भएर केन्द्रित गरेर मान्छेलाई चाहिँ विस्थापितसम्म गर्ने अवस्थासम्म हामी पुगेका छौँ।
सिस्टमले
त्यसैले let's hope कि अब पहिला किन बनाएनन् एक ठाउँमा छ, अहिले खेलकुद प्राथमिकतामा परेको छ। देशमा एउटा राम्रो कभर्ड हल, एउटा राम्रो फुटबल र क्रिकेट रङ्गशाला बन्नुपर्छ र त्यो दुइटै रङ्गशाला यदि या कभर्ड हल बन्छन् भने त्यो सङ्गठित खेलको हुनु पर्यो कि भलिबल सङ्घको कन्ट्रोलमा हुनु पर्यो।
एक्ज्याक्टली।
त्यसको लागि अब फन्डिङ कहाँबाट आउँछ के आउँछ भन्ने कुरा सरकारसँग बजेट छ, त्यो बजेट आउने जुन प्रक्रिया छ त्यो बजेट आउन्जेलसम्म त्यो व्यक्ति लगायत सबै कुराको फेरबदल भइरहेको भएर चाहिँ आजको दिनसम्म बनेको छैन जस्तो मलाई लाग्छ। तर अब आशा गरौँ अहिले बन्ने क्रममा छ। टियु ग्राउन्डको अहिले टेन्डरिङ प्रोसेस कम्प्लिट भएको छ। भविष्यमा सरकार फेरबदल भयो भने फेरि यो टेन्डर प्रक्रिया बन्द हुने हो कि अब व्यक्तिगत रूपमा एउटा व्यक्तिले बनाउनुहुन्छ त्यो राम्रो कुरा हो, तर सङ्गठित हिसाबले नेपालको ऐन कानुन विधि प्रक्रियाले गर्दाखेरि चाहिँ सजिलो चाहिँ छैन। सक्षम मान्छे आएर काम गर्ने इच्छा भएको मान्छे आएर पनि यसलाई फेरेर बदल्छु या गर्छु भन्दा पनि सजिलो किन छैन, because त्यो लिखित रूपमा लेखिएका ऐन कानुनलाई चाहिँ कसैले चिर्न सक्दैन। तर चेन्जेसहरू आएका छन्, यो पोजिटिभ चेन्जेसहरू आगामी दिनमा नेपालले राम्रो सुविधा सम्पन्न रङ्गशालाहरू बनाउँछन्, किनकि देशभरि हेऱ्यो भने धेरै रङ्गशालाहरू छन्, सुविधा सम्पन्न कुन चाहिँ छ भन्ने कुरामा चाहिँ सायद कुनै पनि छैनन् जुन इन्टरनेसनल स्ट्यान्डर्डको हुनुपर्ने हो।
प्रधानमन्त्री आफैले पनि आफू प्रधानमन्त्री भइसकेपछि तपाईँहरूलाई टिमलाई नै बोलाएर यो 300 दिनभित्र चाहिँ के के गर्ने भनेर उहाँले भन्नुभएको थियो। त्यो पछि पनि तपाईँ बारम्बार फोटोहरूमा देखिन्छ, प्रधानमन्त्रीसँग एक खालको भेटघाटमै देखिन्छ होइन। हामी क्लियर छौँ क्या, सबै चिजमा क्लियर छौँ क्या। टेस्ट नेसन नेपालमा आउनको लागि के बन्नुपर्छ भन्ने पनि कुरामा क्लियर छौँ। तर हाम्रोमा पूर्वाधार कहिले बन्छ त, बन्छ भन्ने छ, त्यसमा प्रधानमन्त्री पनि तपाईँको चाहिँ लागि पर्नु भएको छ, तर कहिले बन्छ भन्ने चिजमा हामी क्लियर छैनौँ क्या।
अब बनाउनु पर्यो, कहिले बन्छ भने सबैजना मिलेर बनाउनु पर्यो। दोष लाउन सजिलो छ, किन बनेन भन्न पनि एकदमै सजिलो, कसले बनायो बनाएन भन्ने कुरा फेरि हामी त्यसमा विवादमा गयौँ भने काम गर्ने मान्छेलाई पनि त्यो ऊर्जा कम हुने अवस्थामा हामी पुग्न सक्छौँ। त्यसैले अहिले र योभन्दा अगाडिको सरकार या जति पनि सरकारहरूको सायद 2014मा विश्वकपको लास्ट 10 वर्षमा नेपाल क्रिकेटप्रति हरेक सरकार हरेक पार्टीको एकदमै पोजिटिभ प्रभाव छ। उहाँहरू सबैले नेपाली क्रिकेट राम्रो हुनुपर्छ भनेर अगाडि बढाइराख्नु भएको छ। त्यसैले अहिलेको लागि अब कसले बनायो बनाएन भन्ने कुरामा नि जुन बन्ने क्रमका रङ्गशालाहरू छन् अहिलेलाई चितवनको रङ्गशाला, तल्लो मूलपानी, टियु ग्राउन्ड तिनटालाई र राष्ट्र गौरव योजना अन्तर्गतको गिरिजा प्रसाद क्रिकेट स्टेडियम पनि उता विराटनगर पनि पर्छ, तर बजेट धेरै छुटिएको छैन। त्यसैले दुईवटा तिनवटा ग्राउन्डलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढ्ने हो भने र लागिराख्ने एउटा डेडिकेटेड एउटा टिम क्रिएट गरेर त्यसको मोनिटरिङ गरेर अगाडि बढाउने हो भने चाहिँ सायद चाँडो बन्ला र बनाउनु पनि पर्छ। अब आशा गरौँ होइन अब कि यो चाँडो बनोस् र गभर्मेन्टको प्रायोरिटीमा छ यो। र एटलिस्ट मलाई चाहिँ पर्सनल लेभलमा कन्फिडेन्स के छ भने सरकार फेरबदल होला, तर जो पार्टी या जुन नेतृत्वमा आए पनि उहाँहरूले चाहिँ अब चाहिँ क्रिकेट स्टेडियम बनाउनमा चाहिँ कुनै रोकटोक गर्नु हुँदैन भनेर।